सम्पूर्णमा नमस्कार। यो मेरो नयाँ भिडियोमा आज हामी मालकोट उत्सव भन्ने ठाउँमा 6 नम्बर वडा नारायणनाथ गाउँपालिकाको जाँदैछौँ। अहिले हामी यहाँ पिपल रुखभन्दा उतापट्टि गयौँ। मसँग अनिल विष्ट ब्रो पनि हुनुहुन्छ। तपाईँलाई म यहाँदेखिको मालकोटसम्मको यात्रा अनि त्यसपछि त्यहाँ भएको के के हुन्छ त्यहाँ सांस्कृतिक कार्यक्रम, देउडा खेल लगायत अन्य सम्पूर्ण यही भिडियोमा
उनो कहाँ के
थप्दै जानेछु। यहाँनिर हाम्रो बाजे पनि हुनुहुन्छ। के छ बाजे, ठिक छ? मालकोट जानु लागेको छ बाजे? हामी मालकोट,
मालकोट त जाने भयो।
हामी त्यहाँ गोर्खा दशैं छ, दशैं हेर्नु जानु लाग्यो।
ए
उत्सव। कति घन्टा लाग्दछ?
उत्सव जानु
हजुर।
हामीलाई त रातिमाडी जानु 3 घन्टा लाग्दछ, उत्सव जानु 4 घन्टा लाग्छ। त तन्नेरिकन त 3 घन्टै पुग्न सक्छ।
हामी 2-3 घन्टा लाग्छ होइन? छोटो जानकारी भइसकेको छ। हामी 2 घन्टामा, 2-2.5 घन्टामा पुग्छौँ भन्ने हाम्रो आकलन छ। हामी अहिले बिरुने खोलानिर पुग्यौँ। यो चाहिँ पहिरो, लालुलाई सबैभन्दा ठुलो धक्का यो पहिरोले गरेको छ। लालुको धेरै क्षति छ, अझै पनि पहिरो जारी छ। यो कालढुङ्गा, पारी कोटबडा, त्यसपछि हामी यही बाटो जाने उता खोलाबाट पारीबाट यो रोडै रोड रोडै रोड हुँदै हामी उता त्यो डाँडामा पुग्छौँ। यसरी नै हाम्रो यात्रा भइरहेको छ। हामी अहिले लाम्ब्री खोला पुलमा पुगेका छौँ। टाइम कति भयो हेर त भाइ?
15 बजे 3 बजे 36 मिनट, 3 बजेर 36 मिनट।
अहिले ठ्याक्क 3 बजे 36 मिनट गएको छ। हामी उताबाट आउँदाखेरि 3 बजेर 20 मिनट गएको थियो। हामी यो चाहिँ शीतला, जहाँ चाहिँ पहिरोको एकदमै जोखिम छ यो ठाउँमा। यो शीतला, वा पहला घट्ट भनेको यही हो। लालुको सबैभन्दा ठुलो ढुङ्गो होला है यो, टक्क यस्तो देखिनेमा। आज यो चाहिँ छडेदह। के छ भाइ?
हाम्रो ठिक छ हजुर, हामी मालकोट जान लाग्छौँ दसैँको लागि। त्यस्तै त हो त नि।
अब कति घन्टामा पुग्छ हामी भन्दा?
हामी अबको धेरै लाग्यो 1.5 घन्टामा पुग्ने भन्ने छ हाम्रो प्लान। अलिक छिटो जानुपर्छ भन्ने हो। अब अलि हामी ढिलो भएको कारणले गर्दा अलि फास्ट हिँड्ने प्रयासमा छ।
यो पारी कोटबडा रोड चाहिँ माथि छ। यो चाहिँ पहिला ट्र्याक खोल्दाखेरि यस्तो ठाउँमा ल्याइएको थियो। यो चाहिँ दुईचोटि पहिला यहाँ ट्र्याक खोलियो, त्यसपछि गएर रोड चाहिँ माथि लगिएको। यो चाहिँ अनावश्यक खर्च भयो, फजुल खर्च भयो। उताबाट अलि अप्ठ्यारो भएर माथि हो रोड, तल झारेर यता ल्याइएको छ। अब हामी मालकोटको सिमानामा पुग्यौँ। अब यहाँभन्दा उता चाहिँ मालकोट हो। अहिलेसम्म हामी वडा नम्बर 8 लालुको, साबिकको लालुको सिमानामा थियौँ। अहिले चाहिँ अब मालकोटको सिमानामा लागिसकेका छौँ। अब हामी तपाईँलाई लालुको केही दृश्यहरू देखाउनेछौँ। लालुको केही मनोरम दृश्यहरू देखाउनेछौँ। हामी एकदमै फास्ट हिँडिरहेका छौँ। गाउँमा बस्न, गाउँमा केही गर्न अति नै गाह्रो छ। पुरै जहाँ पुग्न पनि दुई खुट्टाको यात्रा गर्नुपर्ने हुन्छ। हो, यसले फेरि कपडै बिगार्छ कि कराइचेले यार। पुरै धागो निकालिहाल्छ यसले। मैले अस्ति किनेको कपडामा र अगाडमा त्यो बल खोज्नु जाँदाखेरि पुरै धागो आइसक्यो क्या त्यो।
एकदम यत्रो यसले त कालो बोर्डलाई पनि जितिसक्यो।
अहिले पछि चरणमा यसको पहिला थिएन, अहिले यसको लास्टै बिगबिगी भयो गाउँमा। यो भइसक्यो, अरू केही पनि हुन पाउन्न नि फेरि, घाँस हुन्छ न केही हुन्छ यार, सबै यसलाई सबै नष्ट सखा पारिदिन्छ यसलाई।
सबै
यो तपाईँ पोलहरू देख्नुहुन्छ, यो पोलहरू राखेको झन्डै कति महिना, 6-7 महिना भइसक्यो होइन। यहाँनिर फालेको छन् यी पोलहरू, के को लागि लिएका हुन्, किन फालिएका हुन्, यो राखेको त पटक्कै होइन। झन्डै 3-4 महिना भइसक्यो पोल लिएको। यो गाउँ ठेकदारहरू यस्तै हुन् क्या, पोल ल्याउने फाल्ने, कोहीले चोरेर चोरेर लगायो भने थाहा हुन्न, फालेको पनि थाहा हुन्न, हो कि नै बरु भन्दा ले
हो। यहाँका अहिलेका जनप्रतिनिधि लगायत यहाँका ओभरसियर इन्जिनियर ठेकेदारहरू सब मिली महत्त्व भयो जस्तो छ।
ठेकेदार
यता काम कुनै पनि नगर्ने, यता कागज डकुमेन्ट मिलाएर पैसा मात्रै भर्सन्ने काम भइरहेछ।
सकेसम्म यो काम भइसक्यो भनेर भुक्तानी भइसक्यो होला सके।
पैसा चाहिँ भुक्तानी भइसक्यो होला सायद, यो अब बिच बाटोमै छ, यसको सदुपयोग हुन सकेको छैन।
यहाँभन्दा केही समय अगाडि कति 70 सालमा चाहिँ यो बाटो रोड नबन्दै मेरो फुपू चाहिँ यताबाट लोटेर बित्नु भएको थियो। यो यहाँनिरबाट यहाँनिर खस्नु भएको थियो। ठ्याक्क सम्झना आयो मलाई। पहिला चाहिँ बाटो थियो, यो माथि माथि यो भिरबाट ठ्याक्क लड्नु भएको थियो बाख्रा चराउन आउँदाखेरि। यहाँनिर पानी पनि छ, अहिले चाहिँ कमै छ पानीको मात्रा। यो चाहिँ थाइमाडु भन्ने ठाउँ हो। धेरै राम्रो त होइन, अलिअलि सानो सानो खेल मैदान यहाँ पनि बन्ने रहेछ है। धेरै ठुलो त होइन, अलिअलि सानो सानो।
यहाँदेखि त्यहाँसम्म काट्ने भने त लगभग बनिहाल्थ्यो नि।
यो पनि काट्नु पर्यो क्या यो ठाउँ। ठ्याक्कै यो सेरापाटा पुग्न लागेका छौँ होइन। एकदमै पसिना आइसक्यो, मोटो मासु
बोसो पक्रिसक्यो।
बोसो पग्लिसक्यो होइन। यहाँबाट तल राइटाको दृश्य तपाईँलाई देखाउनेछौँ, बहुत राम्रो छ तलको राइटा बस्ती। यहाँको मालकोटको एउटा दलित बस्ती भनौँ न। यो चाहिँ राइटा, क्या दामी जुलुस है यहाँको। यो चाहिँ मालकोटको एउटा रोडको दृश्य, जो कि आहा
कस्तो छ बाटो?
यो चाहिँ 6 नम्बर वडा कार्यालयको, 6 नम्बर वडाको वडा कार्यालय। यो चाहिँ सेरापाटा, यहीँ अगाडि स्कुल पनि छ, पारी कमल गाउँ। तपाईँहरूलाई हामी अब यो सेरापाटा स्कुल देखाउँदैछौँ, वडा नम्बर 6 को श्री नन्दादेवी माध्यमिक विद्यालय सेरापाटा।
पुग्यौँ। अहिले ठ्याक्क 4 बजेको छैन, बस्नु लागेको छ एकदमै। यहाँबाट हेर्नुहोस् यो गाउँ मालकोट, तपाईँले देख्नुभएको छैन भने ल हेर्नुहोस् है मालकोट गाउँ। त्यो लास्टको छेउमा रातिमाटा पुग्नुपर्छ हामीले, त्यहाँ त्यसपछि उता अझै धेरै टाढा जानुपर्ने। गुब्लेगडा भन्ने ठाउँमा पुगेका छौँ। यहाँको दृश्य यस्तो छ। टाँचु भनेको तल त्यो डाँडाको ठाउँ हो। यो कुमल गाउँ यस्तो छ। यहाँ त हरियो गाउँ पनि भइसकेका छन्। यो डाँडाभन्दा माथि चाहिँ नयाँ बस्ती है। यो पारिपट्टिको भाटगाउँ गुब्लेगडाको पानीको धारो।
जाने बाटो पाउँदैन हामी। खोला
उत्सव जाने बाटो कहाँ? यहाँ चाहिँ गाजो काटेको रहेछ। हाम्रोतिर गाजो काटेर यसो सुकाउँदैन है। कुनै कुनै ठाउँमा पुरै काट्दै फाल्दै काट्दै फाल्दै हुँदो रहेछ। हाम्रो त यसरी सुकाउँछन् अनि हाम्रो पुला भन्छन्, अनि पुला बाँध्ने काम चाहिँ हुन्छ हाम्रोतिर। अब धेरै ठाउँमा चाहिँ टिकटकतिर सामाजिक सञ्जालमा चाहिँ काट्दै फाल्दै
पछाडि आएको बच्चाले देखाउनु यार।
छन्। हाम्रो सानो नानीहरू आएकी छन्। कहाँ हो? घर कहीँ थियो? गीत गाउ त, गाउँछौ? जानिन्छौ? आउँछ गीत गाउन? के गर्ने कला कला के छ त? केही नै। गाउँपालिका अध्यक्ष कुन चिने छन्? नाम थाहा छ? थाहा नै? ए यहाँ आउने भइदिएको भए नाम थाहा हुन्थ्यो। फुच्चा फुच्चा गाउँपालिका अध्यक्षको नाम पनि थाहा छैन। कहिले आउँदैन गाउँमा, यस्तो विकट ठाउँमा आए पो थाहा हुन्छ।
हामी पर पोहोर खोला पुग्नुबाट नानी पर त्यही बाटो त्यो माथिबाट छ भने पाल्ताबाट त्यहाँबाट जानु पोहोर खोला खोलामा त्यो छ भने बाटो। तिमीहरू गएको छ उत्सव? तिमीहरू त्यो के छन्
ए यता अझै उता उत्सव,
उता होइन, योभन्दा गएर पोहोर त्यो खोला छ नि, त्यहाँ खोला जानु त्यो ऊ छ क्या बाटो।
यता उत्सव
यो उत्सव पारेको त्यो के भन्छ त्यो पारी खोला।
दुधुली खोला भने यो उत्सव देखिन्न अहिले होइन?
उत्सव देखिन्न
उत्सव नदेखिनुमा टाइम लाग्छ होला अझै। यहाँ चाहिँ लेखी च्याङ्रा बेच्ने हो नि, सब खसी बेच्याउने।
सबै खसी माथि हुन्। तलतिर लिनलाई यो क्या किनेका
ए हो र, कति दामी छन् है।
काठमाडौँ पर्ने
ल काठमाडौँ आउँदैछन् है केटा, तिमीहरूलाई मैले तिमीहरूलाई पठाउँदैछु यहाँबाट।
मिलाइराख्ने एउटा हामीले यता उत्सवबाट किनेर
उत्सवबाट हामी किनेर पठाउँदैछौँ
काठमाडौँमा के जाने मोमो खानु पर्ने हो दुई चार दिन।
2-4 दिनको। यो त लेक चरेको यार औषधि पनि हुन्छ होला यार, पुरै जडीबुटी चरेर आएको। कहाँबाट हो नानी? हामी उत्सव पुग्ने हो नै आज हो।
तिमी कहाँबाट आएको त्यहीँबाट हो?
कति घन्टा लाग्यो यहाँ आउन? हामीलाई कति लाग्छ? हो धन्यवाद।
यहाँ हाम्रो ट्याक्क बाटोमा पानी खाने धारो
तर यस्तो अर्ग्यानिक पानी हो यो बाटोमा अझै व्यवस्थित बनाउनु पर्थ्यो, तर
जङ्गलमा च्याट आएर
यसरी खाँदाखेरिको मजा बेग्लै हुन्छ। यस्तो बाटो छ है यहाँ हामी हिँड्ने बाटो। अबको हामी 2 घन्टा 1 घन्टामा पुग्ने देखियो। राति चाहिँ लास्टै रमाइलो हुन्छ अरे क्या, त्यहाँ पुरै खेलसेल लगाउने अनि दोहोरी सोहोरी खेल्ने काम हुन्छ अरे। अनि त्यही भएर लाइभ नेटले साथ दियो भने लाइभ पनि बस्ने प्रयास गर्नेछौँ।
त्यसमा हामी तपाईँले लाइभ बस्नेछौँ काम गरेसम्म।
विशेष म भिडियोको लागि आएको है फेरि यता, अरूभन्दा पनि यसो भिडियो सिडियो बनाउनुपर्छ, नयाँ ठाउँ घुम्नुपर्छ भन्ने हिसाबमा पुरै आएको।
अलिअलि अँध्यारो भइसक्यो, मोबाइलले नि फ्ल्यास बाली। फर्केर आइदिनु भयो?
ल तपाईँ जानु, हामी आउँदैछौँ है।
के छ, रमाइलो हुन्छ जस्तो राति? फर्केर आइदिनु भयो?
क्या हो, डर लाग्दो सर, आइगयो सर।
हो, नमस्ते नमस्ते नमस्ते।
नमस्कार नमस्ते कुनै खाए पियाउन सर, कुनै
हामी तपाईँलाई विश्वमा चिनाउँछौँ।
विश्वमा चिनाउनु होला नि त।
केही छ, केही छैन यसमा, भिडियो बनाउने हो।
भिडियो बनाउने, भिडियो गर्नु ल। हामी दशैं सम्पन्न गरेर हामी जतिकै छ फर्केका हौँ।
तर बजाउनुमा
रमाइलो भयो, खेल भयो, अनि हुन्छ
राति हुन्छ कि नै? हुन्छ होइन?
हुन्छ होइन? हो ल, नगरेर सम्पूर्ण दशैंमा हामीले सम्पूर्ण
वार्ड नम्बर 6 का सर हामी
ल, हाम्रो गलत गरेको छैन है सर, हामीलाई कुनै समस्या नहाल्नु ल।
ल धन्यवाद।
बहिनीहरू कहाँबाट आयो? हामी कति घन्टामा पुग्छौँ त्यहाँ? हो,
कति उकालो छ, उकालो छ पुरै खोला माथि।
गीत गाउँछौ? ल गाउ त। कति दामी गीत गाउँछौ तिमी, थाहा छ मलाई।
आउँदैन।
गाउन गीत गाउन एउटा।
गीत
थाक लागिसक्यो गाउन? किन लाज मान्ने? कसलाई आउँछ गीत गाउन? गीत गाउने हो? ल गाउ त। खतरा गीत गाउँछ नि, खै गाउ त। लाज नमान, आफ्नै दाइ हो क्या हामी।
गाउन गाउन गीत।
यति राम्रो मान्छे छौ। ल हामीले मालकोट होइन घर, मालकोटकी सानी बहिनीहरू भेटाएका छौँ। गीत गाउने भन्ने कुरा छ। ल कस्तो गाउँछन् है? ल गाउ त। ल यी गाउँछन्, ल गाउन। राति हुन्छ के? आउँछ के? ल दुईजना गाउनु ल।
जे गीत गाएन हुन्छ।
अहिलेसम्म ठाडी बाका गाउने, त्यसपछि अरू के आउँछ? हो गाउने आउनु बहिनी, म आफ्नै दाइ हो के, आऊ।
गीत गाउन के? कहानी सुरु गरौँ मैले कहाँबाट, कहानी सुरु गरौँ मैले कहाँबाट, बरीलाई भन्न पनि लजाइ छ, बरीलाई भन्न पनि लजाइ छ।
ल धन्यवाद है बहिनी। ल सोम भन त, तिम्रो नाम के हो भन त?
यहाँ सम्पूर्णमा नमस्कार, मेरो नाम सुनिता परियार, मेरो बस्ती चाहिँ घुप्लेगढा। अनि म चाहिँ धेरै रुचाउँछु।
कतिमा पढ्छौ? कतिमा पढ्छौ?
सातमा।
सातमा?
हजुर।
ल एउटा मिठो गीत गाउनु त्यसो भए है। ल।
कस्ता थिए मदन र मुना गर्छु माया, त्यो भन्दा दुई गुणा पछ्यौरी, हाय हाय पछ्यौरी च्यातियो तिमीलाई ठानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
ल धन्यवाद। तिमीहरू गाउने हो? पछाडि राम्री मान्छे छ नि त, किन नगाएको गीत? ठाडी बागा गाउने।
ठाडी बागा अहिले को गाउँछ? ठाडी बागा
ल गाउ त ल।
आउन गाउ के ढिलो भइसक्यो। उभि आइजाऊ। ढिलो भयो गाइदैन, ढिलो भइसक्यो दाइले।
ल सँगै जानुपर्छ है।
गाउ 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 न। रुखपात खस्यो भुइँतिर, हे हे मेरो माया अझै उहीतिर, मेरो माया अझै उहीतिर, काँडालाई किन सम्झिन्थ्यो फुलले, एक्कासी घट्यो मायाको मूल्य, रुखपात खस्यो भुइँतिर, हे हे मेरो माया अझै उहीतिर, मेरो माया अझै उहीतिर।
वाह के दामी छ त अनि, मास्क लगाएर गीत गायो त अनि है, लाज मान्ने काम चाहिँ रहेछ।
सिमरनको गाना गाइदियो यार, सिमरनको गाना धेरै, सिमरन दिदीको गाना।
ल नाम भन है, नाम के हो?
मेरो नाम गङ्गा परियार हो, अहिले म कक्षा 9 मा पढ्छु।
यिनको नाम?
सुमित्राबाट लाओ, पनि कक्षा 9 मा पढ्छन्।
साथी हो? ए ल, दुई साथी मिलेर गीत गाउनुपर्छ है।
ओके सन्त।
ल।
जीवन सजिलो के नै छ र, बाधाहरू झेल्नु पर्छ, असम्भवता के नै छ र, बाधाहरू झेल्नु पर्छ। तिमी जुन जस्तै चम्किनु अँध्यारोमा चमचम, सफलताले छुनिरहनु हाम्रा हरेक कदम। ए बतास मेरो मन भयो हताश, मेरो मन भयो हताश। धन्यवाद।
धन्यवाद। ल जाऊ है, बाई बाई। ल भोलितिर स्कुलतिर आउँछु ल।
भोलि त्यता स्कुलमा।
बहिनीहरू खुसी भएर गइन्, भर्खर भर्खर सिक्दै रहेछन् गीत गाउन। गाउँघरमा यस्तै हो, अब ठाडी बाकाहरू गाउन छोडिसके। अब अलिकति हुन त समय पनि फेरियो, पहिलाभन्दा समय फेरियोसँगै अब ठाडी बाका गाउँ को गाउँछ भनेर कुरा गरिन् बहिनीले। ठिकै छ, जस्तो भए पनि आफ्नो कलाले हामी कलाको सम्मान गर्नुपर्छ। नसिकेको गाउँमा हाम्रो मोबाइल पनि पाउन्न, बहिनीले धन्न कहाँबाट सिकेरहेछन् गीत, विकट ठाउँ हो। त्यस्तै हो अब गाउँघरमा पहिला चाहिँ ठाडी भाका देउडा भाकाहरू यस्तो जङ्गलमा घाँस काट्न जाँदा गुनगुनाउँथ्यन्। अहिले समयको परिवर्तनसँगै बहिनीहरू पनि परिवर्तन भइन् अनि मिठो गीत गाइन्। कस्तो लाग्यो सबैले कमेन्ट गरौँ है, बहिनीहरूले गीत गाएको कस्तो छ कमेन्ट गरौँ होइन भाइ?
कपाल दामी गाइन्।
भोलि
दिनमा भइदिएको बहुत रमाइलो हुन्थ्यो।
भोलि चाहिँ हामी स्कुलमा जाने प्लान देखियो। भोलि आउँदाखेरि प्रत्येक स्कुलमा गएर गला गला कस्ता छन् अनि हामी स्कुलमा गएर अन्तर्वार्ता जस्तो लिनुपर्ने जस्तो देखियो। अब यस्तै हो गाउँघरमा यसो न घुमघाम गर्दै गर्दाखेरि धेरै मान्छेहरू भेटिन्छन्। ल हाम्रो यात्रा जारी छ, हामी अगाडि बढ्दैछौँ। लगभग लगभग अँधेरो अँधेरो भइसक्यो, यस्तो दामी जङ्गल आयो कि यो
अँध्यारो लगभग भइसक्यो। घना जङ्गलमा रुख कति दामी हुन्, सल्लाह सन्न अनि बहुत रमाइलो छ।
फिल्म सुटिङ गर्ने जस्तो छ है भाइ। ल म तपाईँलाई यस्तो दामी जङ्गल देखाउँछु होइन, टाढाबाट भए नि हेर्नु कस्तो घना जङ्गल के, पुरै फिल्म सुटिङ गर्नु जस्तो है। हेर्नु भाइ त, वाउ।
पुरै छ्या छ्या रुख सर।
हामी फाइनल्ली दसैँ भएको ठाउँमा पुगेका छौँ। राति भइसकेको छ, यस्तो छ यहाँको माहौल। यो गाडौँलेहरू चाहिँ दसैँ रहेछ। हामी कति बजी पुग्यौँ? टाइम चाहिँ कति भयो भन्ने हो खासमा। हामी ठ्याक्क बढी टल्क्यो क्या मोबाइल। हामी ठ्याक्क 8 बजी पुग्यौँ, 8 बजेर 12 मिनटमा पुगेका छौँ।
8 बजे? कस्तो 8 बजे? 6 देख्दैन, 18 बजे,
ए हामी 6 बजी पुग्यौँ।
6 बजेर 12 मिनट।
ल झन्डै हामीलाई 3 घन्टा लाग्यो। हामी बिच बिच बाटोमा भिडियो बनाउँदै आउँदै अलिक ढिलो भयो। ठ्याक्क हामी 6 बजी पुग्यौँ। यहाँको माहौल यस्तै छ, यहाँको माहौल यस रमाइलो छ। झगडा सगडा भइरहेको छ अरे। योभन्दा अगाडि अलिअलि झगडा पऱ्यो, हामी अलिक ढिलो पुग्यौँ। अब यस्तै हो, मान्छे भएको ठाउँमा केही दालमा अलिअलि काला होता है। अब यहाँभन्दा पछि के हुन्छ हामी अपडेटमै रहनेछौँ। पारिदुलीमा।
तपाईँ कति 5000 जस्तो खाने हो।
बस भान्जा अहिले भन्ने मान्छे भन्नु त क्या त।
मा कसम मैले रुपियाँ जितिकन खुवाएको न कि दाजु यार, कोही यार त रुपियाँ नै मुझे क्या त नि यार।
म हिजो अस्ति जितेन भने म तँ माथि खुवाएको यहाँ मेरो यहाँ दाजु थियो नि।